नमस्कार आदरणीय दर्शकवृन्द, स्वागतम स्वागतम। आदरणीय दर्शकवृन्द, यहाँहरूले मेरो यो युट्युबको यो थम्बनेलमा देखिसक्नु भएको छ, सबै नेपालीहरू युट्युबर बन्नु पर्दछ। युट्युबले हाम्रो पहिचान गराउँछ अनि युट्युबबारे नेपालीले नबुझेको एउटा रहस्य कुरा भन्ने बारेमा यहाँले थम्बनेल देख्नुभयो र त्यसबारेमा यहाँहरूमाझ मैले यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले फेसबुक, टिकटकहरू अत्याधिक रूपमा चलाउनुहुन्छ, मनोरञ्जनको लागि चलाउनुहुन्छ, मेमोरीको लागि चलाउनुहुन्छ र विभिन्न भिडियोहरू खिचेर यहाँले अपलोड गर्नुहुन्छ, फोटो अपलोड गर्नुहुन्छ, विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा अपलोड गर्नुहुन्छ। आदरणीय दर्शकवृन्द, आदरणीय महानुभावहरू, नेपाली महानुभावहरूले एउटा बुझ्नुपर्ने कुरा के छ भने फेसबुक, टिकटकलाई नेपालमा के दिएको छैन भने मोनिटाइजेसनको पोलिसी दिएको छैन। अनि यहाँहरूले देख्नु भएको छ विभिन्न भिडियोहरू फेसबुकमा अपलोड गर्नुहुन्छ, के गर्नुहुन्छ र कति समयपछि त्यो आफै हराएर जान्छ विभिन्न कारणले गर्दा, ताकि नेपालमा इलिजिबल छैन। तर नेपालमा एउटा युट्युब मात्र यसरी इलिजिबल छ। इलिजिबल भन्नाले युट्युबलाई नेपालमा मोनिटाइजेसन पनि हुन्छ, नेपालमा चलाउन पनि दिएको छ। तर यसको पोलिसी, यसको गाइडलाइन, यसको नीति नियमलाई पालना गर्नुपर्दछ। यदि हामी नेपालीहरूले युट्युबको पोलिसी, नीति नियमलाई पालन गर्ने हो भने हामी नेपालीहरूको पहिचान गराउँछ युट्युबले। अनि युट्युबबारे नबुझेको कुरा नै यही हो कि युट्युबले अर्काको सङ्गीत, अर्काको भिडियो, अर्काको गीतहरू राख्न प्रतिबन्ध गरेको छ। भलै यहाँले देख्नु भएको छ होला, राखेको छ, राखेको देख्नु भएको छ, तर कुनै बेला त्यो च्यानललाई टर्मिनेट गरिदिन्छ, त्यो बन्द गराइदिन्छ। ताकि युट्युबले के पोलिसी राखेको छ भने, यस्तो पोलिसी राखेको छ भने नितान्त आफ्नो मौलिक प्रतिभा, मौलिक फोटो, मौलिक भिडियो, मौलिक गीत सङ्गीतहरू राख्ने, अर्ग्यानिक यसो गीत सङ्गीतहरू राख्ने युट्युबले चाहिँ नि प्रोत्साहन गरेको छ। यसरी युट्युबको यस्तो यो नीति पोलिसीलाई फलो गर्दाखेरि हामी नेपालीहरूमा अहिले के भएको छ भने आफ्नो भाषा संस्कृति पनि बिर्सँदै गएको, लोप हुँदै गइरहेको अवस्थामा युट्युबको प्लेटफर्मबाट पक्कै पनि हाम्रो यसरी युट्युबले चाहिँ हाम्रो भाषा संस्कृतिको पहिचान गराउँछ, संरक्षण गराउँछ, गीत सङ्गीतको संरक्षण गराउँछ, अर्ग्यानिकपनाको चाहिँ संरक्षण गराउँछ। र युट्युबले के पनि गराउँछ, मैले के यो अर्थमा भने कि सबै नेपालीहरू युट्युबर बन्नुपर्दछ, विद्यार्थीहरू त झन् अनिवार्य बन्नुपर्दछ। युट्युबबाटै विद्यार्थीले आफ्नो ज्ञान गुणका कुराहरू चाहिँ युट्युबमा राखेर आफ्नै पढेका होमवर्कका कुराहरू, टिचरबाट सिकेका कुराहरू युट्युबमा राखेर सेयर गर्नाले के हुन्छ, आफ्नो ज्ञान पनि बढ्छ र शिक्षा पनि बढ्छ र युट्युबको पोलिसी अनुसार पनि फलो गरेको मानिन्छ। यसरी हामीलाई थाहा छ अहिले मोबाइलको विकृतिको समस्याहरू यहाँले देख्नु भएको छ। तपाईँको बच्चाहरू फुर्सद भयो कि गेम खेलेर पुरा मोबाइलमा मिसयुज गरेको, दुरुपयोग गरेको यहाँहरू चाहिँ समस्यामा भोगिरहनु भएको छ। र बुढापाकाहरू पनि, एडल्टहरू पनि मोबाइलमा भुलेर घन्टौँ बिताएको, समयको दुरुपयोग गरेको कुरा पनि यहाँहरूले बुझ्नु भएको छ। यो कमन समस्या यो आइपरेको छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई मैले टिकटक, फेसबुक चलाउँदै नचलाउनुहोस् भनेर भन्न खोजेको होइन कि नेपालमा टिकटक, फेसबुक इलिजिबल छैन नेपाल देशमा। तर युट्युबले चाहिँ के गरेको छ भने नेपालमा इलिजिबल गरेको छ। युट्युब मार्फत युट्युबले कस्तो पोलिसी गरेको छ भने, यसको कम्युनिटी गाइडलाइन कस्तो छ भने मैले अगाडि नै भने, नितान्त आफ्नो मौलिक भिडियो, नितान्त आफ्नो मौलिक सङ्गीत, अर्काको सङ्गीत राख्यो भने कपिराइट स्ट्राइक दिन्छ, कपिराइट क्लाइम गर्छ। त्यसकारण अर्काको भिडियोहरू राख्यो भने रियुज कन्टेन्ट भनेर चाहिँ नि स्ट्राइक दिन्छ। त्यसकारण युट्युबको यो कम्युनिटी गाइडलाइनलाई, यो पोलिसीलाई फलो गर्दा, पालना गर्दा हामी नेपालीहरूको लोप हुँदै गइरहेको भाषा संस्कृतिहरूको उत्थान गर्न, पहिचान गर्न, डेभलप गर्न यसले मद्दत पुर्याउँछ। यसले भाषा, संस्कृति, धर्म, जात, पहिचानको कुराहरूलाई उत्थान गर्नको लागि युट्युबले ठुलो मद्दत पुर्याउँछ, ताकि हजुरले युट्युबको कम्युनिटी गाइडलाइनलाई पालना गर्दा अर्काको भिडियो नराख्ने, अर्काको कपिराइट लाग्छ, अर्काको म्युजिक नराख्ने हो भने गीत सङ्गीतको पनि विकास हुन्छ। तपाईले आफ्नै मौलिक पाराले गीत गाएर, मादल बजाएर, हार्मोनियम बजाएर, गिटार बजाएर त्यस्ता मौलिक सङ्गीतहरू युट्युबमा अपलोड गर्दा युट्युबले चाहिँ प्रोत्साहन गर्छ। तर अर्काको गीतहरू उठाएर, अर्काको सङ्गीतहरू उठाएर रमाइलोको लागि यहाँहरूले गर्नुहुन्छ नि टिकटक फेसबुकमा, यसले तर युट्युबको पोलिसीले मान्दैन। युट्युबले कपिराइट क्लाइम दिन्छ, युट्युबले चाहिँ स्ट्राइक दिन्छ, युट्युबले रियुज कन्टेन्ट दिन्छ। त्यसकारण तपाईहरूले आफ्नै भिडियो खिचेर आफ्नै गाउँघरको, आफ्नै सहरको, आफ्नै देशको, आफ्नै ठाउँको गतिविधिहरू एउटा मेमोरीको लागि पनि भयो, एउटा सम्झनाको लागि पनि भयो र यो आफ्नो नितान्त कन्टेन्ट भयो। आफ्नो कन्टेन्ट भएपछि युट्युबले प्रोत्साहन गरिदिन्छ। आदरणीय दर्शकवृन्द, यसरी तर युट्युब यसरी यहाँहरूले टिकटक फेसबुकमा विभिन्न अर्काको म्युजिकहरू चोरेर हैन विभिन्न म्युजिकहरू अपलोड गर्नुभएको छ पनि छ नि, तर यो युट्युबले के भन्छ त यसलाई कपिराइट स्ट्राइक दिन्छ त नि। यसको चाहिँ नि स्पोन्सरले यस के गरिदिन्छ भने कपिराइट स्ट्राइक दिन्छ र यहाँहरूको त्यो भिडियो कुनै पनि बेला बन्द हुन्छ, कुनै पनि बेला त्यो टर्मिनेट गरिदिन्छ त नि। तर युट्युबमा यो कम्युनिटी गाइडलाइन्स पालना गर्दै जाने भने युट्युबले कहिले पनि जुगौँ जुगौँमा यो संसार रहेसम्म कहिले पनि यसले चाहिँ नि बन्द गर्दैन र यो सधैँ मेमोरीको लागि एउटा इतिहास बन्छ, इतिहासको पहिचान पनि हुन्छ। तपाईको जातको पहिचान, तपाईको धर्मको पहिचान, तपाईको भाषाको पहिचान पनि यसले गराएर राख्छ, ताकि भावी पुस्ताहरूलाई पनि यो चाहिँ के हुन्छ, एउटा इतिहासको पाठ बन्न सक्दछ, एउटा स्टडी, एउटा रिसर्चको विषय बन्दछ। हजुरको पालामा पुस्तामा राखेको गतिविधिहरू, भाषा, संस्कृति, जात, धर्मको गतिविधिहरू आगामी नयाँ पुस्तालाई के हुन सक्दछ, रिसर्चको विषय बन्दछ। तर तपाईले के पालना गर्नुपर्दछ, नितान्त आफ्नोपन, नितान्त आफ्नो भिडियो, नितान्त आफ्नो सङ्गीत, नितान्त आफ्नो म्युजिक, नितान्त आफ्नो भोइस राखेर तपाईले चाहिँ नि भिडियो बनाउनु पर्ने हुन्छ। यसरी मैले अघि नै भनिसकेँ, सम्पूर्ण नेपालीहरू युट्युबर बन्नु पर्दछ। किनभने अहिले के भएको छ भने नेपालमा विकृति आएको छ। यो विकृति भनेको भाषा संस्कृति लोप हुँदै गएको छ, हाम्रो संस्कृति लोप हुँदै गएको छ, हाम्रो परम्परा लोप हुँदै गएको छ, ताकि हामीले बिर्सँदै गएको छ। हामीले पश्चिमाहरूको संस्कृति, अर्काको संस्कृतिहरू नक्कल गर्ने, वेशभूषाको पनि नक्कल गर्ने चलन बढेको छ। ताकि यस्तो नक्कल गर्ने प्रवृत्तिलाई छोडेर आफ्नो मौलिक, आफ्नो अर्ग्यानिक भाषा, वेशभूषाको बारेमा गतिविधिमा हामीले चाहिँ युट्युबमा राखेमा हामीले पक्कै पनि हाम्रो भाषा, संस्कृति, धर्मको संरक्षण हुन्छ र आगामी पुस्तालाई पनि यो रिसर्चको विषय बन्दछ। मैले अघि नै भनिसकेँ, एडल्टहरू पनि, युवा युवतीहरू पनि विभिन्न गतिविधिहरू, खेलकुदका गतिविधिहरू, विभिन्न गतिविधिहरू भिडियोमा नितान्त आफूले खिचेर राखेमा यो युट्युबले मान्दछ। तर अर्काको भिडियो उठाएर, अर्काको गेमको, अर्काको खेलकुदको, अर्काले खिचेको भिडियो उठाएर डाउनलोड गरेर राखेमा तपाईँलाई रियुज कन्टेन्ट दिन्छ। त्यसकारण यस्ता गतिविधिको भिडियोहरू यहाँहरूले नराख्नुहोला र युट्युब च्यानल बनाएर भिडियो अपलोड गर्नुहोला। र यहाँहरूले पनि पक्कै पनि अहिले के हुँदै गयो, लोप हुँदै गएको, अहिले बढ्दै गएको विकृतिहरूलाई सुधार गर्न नेपालमा अहिले यो समस्या रहेको छ नि विदेशी क्रम, ताकि पश्चिमा मुलुकहरूको संस्कृतिहरू हामीले नक्कल गर्ने चलन बढेको छ। त्यसकारण यो प्रवृत्तिबाट मुक्त लिन हुनको लागि पनि र हामी नेपाली हौँ, हामी नेपालको बासिन्दा हौँ भन्ने पहिचान गर्नको लागि पनि सबै नेपालीहरू युट्युबर बन्नु पर्दछ भनेर म भन्न चाहन्छु। ताकि यहाँहरूले शिक्षक पनि युट्युबर बन्नु पर्दछ, आफ्ना विद्यार्थीहरूलाई युट्युब मार्फत विभिन्न शिक्षाका लेसन, पाठका लेसनका कुराहरू ज्ञान दिनुपर्दछ। विद्यार्थीहरू पनि युट्युबर बन्नुपर्दछ, अभिभावक पनि युट्युबर बन्नुपर्दछ। यसो भएको खण्डमा नेपालको यो समाजको चाहिँ डेभलप हुन कुनै बेर लाग्दैन। युट्युब मार्फत विभिन्न गतिविधिहरू, घटनाक्रमहरू, समाचारहरू पनि राख्न सकिन्छ र त्यस्तै शिक्षाका कुराहरू, विभिन्न समाचारका कुराहरू विभिन्न गतिविधि विकास निर्माणका कुराहरू पनि राख्न सकिन्छ। र त्यसकारण युट्युब यस्तो प्लेटफर्म हो, नितान्त आफ्नो भिडियो राखेको खण्डमा के हुन्छ त, तपाईँले युट्युबले तपाईँको च्यानललाई प्रमोट गर्दै लान्छ। तर युट्युबले मैले अघि नै भनिसकेँ, अर्काको भिडियो राख्नु हुँदैन, अर्काको सङ्गीत राख्नु हुँदैन, अर्काको म्युजिकहरू राख्नु हुँदैन, अर्काको भोइसहरू राख्नु हुँदैन भनेर भन्दछ। त्यसकारण युट्युबको यो कम्युनिटी गाइडलाइन्सलाई पालना गर्दा मैले पुनः भने, हामी नेपालीहरूको अस्तित्व जोगिन्छ, हामी नेपालीहरूको भाग्य जोगिन्छ, हामी नेपालीहरूको पहिचान जोगिन्छ र हामी नेपालीहरू नेपाली हौँ भन्ने चाहिँ गर्व गर्न सक्ने वातावरण पक्कै पनि सिर्जना हुनेछ। मैले यसो भनिरहँदाखेरि अर्काको म्युजिक राख्नु हुँदैन, अर्काको भिडियो राख्नु हुँदैन भनेर भनिरहँदा यहाँहरूले युट्युबको प्लेटफर्ममा देख्नु भएको छ, अर्काको सङ्गीत राखेको, अर्काको गीत राखेको, अर्काको भिडियो राखेको प्रशस्तै भिडियोहरू पनि यहाँहरूले देख्न सक्नुहुनेछ। तर युट्युबले त्यसलाई मान्दैन, युट्युबको कम्युनिटी गाइडलाइन्सभित्र पर्दैन, कुनै पनि बेला त्यो भिडियोहरू युट्युबले बन्द गरिदिन्छ, टर्मिनेट गरिदिन्छ। त्यसकारण त्यो हराएर जान्छ। यहाँले देख्नु भएको छ। त्यसरी राख्नुहुने महानुभावहरू, साथीहरूले युट्युबको पोलिसी, कम्युनिटी गाइडलाइन्स, युट्युबको नियम नीति नियमलाई नबुझेर राख्नु भएको हो। त्यसकारण यहाँहरूले युट्युब सम्बन्धी नीति नियम पोलिसीहरू राम्रोसँग बुझेर मात्र भिडियो अपलोड गर्नुहोला। युट्युबको नीति नियम पोलिसी बुझ्नु भनेको के हो त? नितान्त आफ्नो भिडियो, नितान्त आफ्नो सङ्गीत, नितान्त आफ्नो भोइस, नितान्त आफ्नो मौलिक परम्परा, नितान्त हाम्रो धर्म संस्कृतिको बारेमा, नेपालीको धर्म संस्कृतिको बारेमा राखेको खण्डमा युट्युबले कहिले पनि त्यो भिडियोलाई बन्द गराउँदैन, सदा सर्वदा रहन्छ। फेरि अर्को रोचक पक्ष, यहाँहरूको विवाह, व्रतबन्ध, कर्म काण्ड लगायत विभिन्न मेमोरी सम्झना योग्य भिडियोहरू लामो लामो 4-5 घन्टाको, दसौँ घन्टाको भिडियो पनि हुन सक्दछ। युट्युब एउटा यस्तो मेमोरी पनि हो। यहाँहरूले सम्झनाको लागि युट्युबमा अपलोड गरेर राखेको खण्डमा यो सदा सर्वदासम्म रहन्छ, यो संसार रहेसम्म। ताकि तपाईँको ल्यापटपमा राख्नुहोस्, मोबाइलमा राख्नुहोस्, कुनै मेमोरीमा राख्नुहोस्, सिडीमा राख्नुहोस्, जेमा राखे पनि त्यो बिग्रेर जान्छ, त्यो हराएर जान्छ। तर युट्युबमा राखेको खण्डमा यो युट्युबको मेमोरी कहिले पनि भरिँदैन। यस्तो मेमोरी हो कि यो तपाईँले 50 घन्टाको भिडियो राखे पनि यो युट्युबको मेमोरी कहिले पनि भरिँदैन। छैन त रोचक आदरणीय दर्शकवृन्द, यसरी यति राम्रो प्लेटफर्म भएको युट्युबलाई हामी नेपालीहरूले बुझेका छैनौँ। विदेशमा टिकटक, फेसबुक पनि इलिजिबल छ, तर उहाँहरूले युट्युब बढी हेर्छन्। युट्युबबाट विभिन्न ज्ञानगुणका कुराहरू, युट्युबबाट अनलाइन सम्बन्धी एप्लिकेसन, अनलाइन फर्म भर्ने लगायत ड्राइभिङ लाइसेन्स लगायत विभिन्न कुराहरू चाहिँ युट्युबमा चाहिँ राखिएको हुन्छ। युट्युबबाट सिक्न सकिन्छ। टेक्निकल कुराहरू, मेकानिकल कुराहरू पनि युट्युबबाट सिक्न सकिन्छ। मैले अघि नै भनिसकेँ, युट्युब यस्तो प्लेटफर्म हो, युट्युबले एउटा शिक्षा दिन्छ, ज्ञान दिन्छ। युट्युब एउटा यस्तो गुरु हो। युट्युबले चाहिँ यहाँको के गर्छ त, डेभलप गराउँछ, यहाँको शैक्षिक, आर्थिक विभिन्न गतिविधि पनि विकास गराउन सक्छ। भलै यहाँले काम गर्दै जाँदा, युट्युबको पोलिसीलाई पालना गर्दै जाँदा यहाँको च्यानल मोनिटाइजेसन भयो भने यहाँले अतिरिक्त पैसा कमाउन पनि सक्नुहुन्छ। युट्युबबाट पेसेवर युट्युबर पनि प्रशस्तै छन्, तर यहाँले सुन्नुभएको छ, यसरी अर्काको भिडियो राख्दा, कपिराइट राख्दा ठुल्ठुला च्यानलहरू पनि टर्मिनेट भएको, बन्द भएको समाचारहरू पनि यहाँले सुन्नुभएको छ। त्यसकारण पक्कै पनि युट्युबको नीति नियम र पोलिसीको बारेमा यहाँले फलो गर्नुपर्नेछ। त्यसबारेमा मैले यस भिडियोमा कार्डमा राखिदिएको छु। यहाँले युट्युब सम्बन्धी नीति नियम, कसरी भिडियो अपलोड गर्ने, कसरी युट्युब च्यानल खुलाउने र युट्युबको नीति नियम भित्र के के परेको छ, नयाँ नयाँ अपडेट के के भएको छ भन्ने बारेमा मैले भिडियो बनाएको छु। यहाँहरूको इच्छा भएमा त्यो भिडियो हेर्न सक्नुहुनेछ। मैले बनाएको भिडियो मात्र हेर्नुपर्छ भन्ने छैन, विभिन्न विज्ञ युट्युबरहरूले बनाएको भिडियोहरू पनि यहाँहरूले हेर्न सक्नुहुनेछ र त्यो नीति नियमलाई यहाँहरूले पालना गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, अहिले चाहे एडल्ट होस् चाहे बच्चा होस्, जोसुकै हो, एकछिन पनि मोबाइल बिना, वाइफाई बिना कोही पनि बस्न नसक्ने अवस्था छ। त्यसकारण यस्तो अवस्थामा अहिलेको युग भनेको सञ्चारको युग हो, कम्युनिकेसनको युग हो। यसरी मोबाइललाई सदुपयोग गर्ने, यसलाई मिसयुज होइन दुरुपयोग होइन कि कसरी सदुपयोग गर्ने त भन्दाखेरि सबै नेपालीहरू युट्युबर बन्ने, अनि विद्यार्थीहरूले आफ्नो गतिविधि कुराहरू राख्ने, आफूले पढेका सिकेका कुराहरू युट्युबमा राख्ने, कम्युनिटी गाइडलाइन, युट्युबको कम्युनिटी गाइडलाइन्सलाई पालना गरेर। अनि एडल्टहरूले देखेका समाचारका गतिविधिहरू, घटनाक्रमहरू, विभिन्न आफ्ना कला संस्कृति, धर्म संस्कृतिका गतिविधिहरू राख्ने र आफ्नो सम्झनाको घुम्न गएको ठाउँको सम्झनाहरू राख्ने, भ्लगको रूपमा राख्ने, कम्युनिटी गाइडलाइन्सलाई पालना गरेर। यसो गरेको खण्डमा के हुन्छ त, मोबाइलको सदुपयोग हुन्छ। कुनै बेला त्यो च्यानल तपाईँको भिडियो मोनिटाइजेसन भयो भने तपाईँले अतिरिक्त पैसा पनि कमाउन सक्नुहुनेछ र तपाईँको कर्तव्य के पनि पुरा हुनेछ भने भाषा संस्कृति आफ्नो मौलिकपनाको संरक्षण गर्ने दायित्व पनि तपाईँको पुरा भएको मानिनेछ। आदरणीय दर्शकवृन्द, यसरी हामी सबै नेपालीहरू युट्युबर बनेर युट्युबको नियम नीति नियमलाई पालना गरेर युट्युबबारेले नेपालीले नबुझेको कुरा बुझेर हामीले युट्युबमा बारम्बार नियमित भिडियोहरू राख्दै जाउँ र हाम्रो पहिचान जोगाउँ, हाम्रो संरक्षण जोगाउँ, हाम्रो समाजमा भएका गतिविधिहरूलाई अगाडि बढाउँ। आगामी पुस्तालाई त्यो भिडियो एउटा रिसर्चको विषय, अध्ययनको विषय बनोस् भनेर यहाँहरूले चाहिँ पक्कै पनि युट्युबप्रति चाहिँ यहाँको ध्यान जानेछ र यहाँहरूको ध्यान जाउन् र युट्युब सम्बन्धी पालना गर्नुपर्ने नीति नियम भनेको के हो त मैले अघि नै भनिसकेँ। नितान्त आफूले खिचेको भिडियो, अर्काको म्युजिकहरू नराख्ने, अर्काको भिडियोहरू नराख्ने, अर्काको भिडियोहरू डाउनलोड गरेर फेसबुक, टिकटकमा हुन्छन्, युट्युबमा हुन्छ, ती भिडियोहरूलाई डाउनलोड गरेर आफूले नराख्ने। यही नै हो युट्युबको नीति नियम र पोलिसीको पालना गर्ने भनेको। यति पालना गरेको खण्डमा हामीले के हुन्छ त, हाम्रो एउटा चाहिँ क्रिएटिभिटी बढ्छ, आफैले सृजना गर्ने, आफैले क्रिएसन गरेको, आफैले सृजना गरेको भिडियोहरू, सामग्रीहरू हामीले युट्युबमा राख्ने गरेको खण्डमा युट्युबको नीति नियमलाई पालना गरेको पनि ठहरिन्छ। कुनै बेला त्यो च्यानललाई मोनिटाइजेसन पनि गरिदिन्छ र अतिरिक्त आम्दानीको स्रोत पनि बन्दछ र तपाईँको कर्तव्य पनि पुरा हुनेछ। विभिन्न गतिविधिहरू यहाँले भिडियो मार्फत राखिदिएर सूचनामूलक पनि हुनेछ, ज्ञानमूलक पनि हुनेछ, अर्थमूलक पनि हुनेछ र सबैलाई फाइदामूलक पनि हुनेछ र सम्झनामूलक पनि हुनेछ र मेमोरीमूलक पनि, मेमोरी पनि आफ्नो जीवनको एउटा सम्झना, एउटा अविस्मरणीय क्षण पनि हुनेछ। आदरणीय दर्शकवृन्द, यसरी मैले युट्युबबारे निकै गन्थन गरेर यहाँहरूमा मैले भिडियो राखेँ। यो भिडियोको उद्देश्य के हो भने यहाँहरू सबै नेपालीहरू युट्युबर बन्नुहोस्। यहाँहरू टिकटक, फेसबुक चलाउँदै नचलाउनुहोस् भन्न खोजेको होइन कि एउटा रमाइलो, एउटा चाहिँ प्रचारको प्लेटफर्म बनाउनु, प्रमुख प्लेटफर्म भनेको युट्युबलाई रोज्नुहोस्। युट्युब सम्बन्धी विभिन्न समस्याहरू, भिडियो अपलोड गर्ने सम्बन्धी, भिडियो एडिट सम्बन्धी समस्याहरू तपाईँलाई युट्युबले नै सिकाउँछ र त्यो यसरी यहाँहरू इच्छुक भएमा यहाँहरूले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो डिस्क्रिप्सनमा गएर मेरा भिडियोहरूको लिङ्कहरू छन् होइन, भिडियोहरू हेरेर यहाँहरूले ज्ञानगुणका कुराहरू चाहिँ सिक्न सक्नुहुनेछ र युट्युबको नीति नियमलाई पालना गरेर यहाँ अगाडि बढ्न सक्नुहुनेछ। यसरी यहाँहरू सबै युट्युबर बन्नुहोस् र आफ्नो बालबच्चाको भविष्य पनि उज्जवल बनाउनुहोस्, आफ्नो भविष्य पनि उज्जवल बनाउनुहोस्। मैले यो अर्थमा भविष्य उज्जवल भने कि यहाँहरूलाई पक्कै पनि पिरालो छ। बच्चाहरू मोबाइल खेलेर मोबाइलको क्रेजी भएर अनि ठुल्ठुला व्यक्तिहरू पनि रातौ दिन 24 घन्टा रातैभरि मोबाइलमा चाहिँ क्रेजी भएर चाहिँ मोबाइल सिक, मोबाइल नहुने भने बिरामी हुने, त्यस्तो अवस्थामा मोबाइललाई सदुपयोग गर्न तपाईँको बच्चालाई अहिलेदेखि नै युट्युबर बनाऊ। हस् त आदरणीय दर्शकवृन्द, यहाँहरू सबै युट्युबर बन्नुहोस्, बच्चादेखि लिएर वृद्ध एडल्टहरू सबै युट्युबर बन्नुहोस् र आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनुहोस् र युट्युब सम्बन्धी नजानेको समस्या परेको कुराहरू यो क्रिएटरलाई यहाँले सोध्न सक्नुहुनेछ। कमेन्ट बक्समा यहाँलाई परेको समस्याहरू राखिदिनु होला। म पक्कै पनि तपाईँको कमेन्ट हेरेर म तपाईँको समस्या समाधान गर्नतर्फ म अगाडि बढ्नेछु। यहाँहरू कुन ठाउँबाट हेर्नुभएको छ, नेपालको कुन गाउँबाट हेर्नुभएको छ, कुन सहरबाट हेर्नुभएको छ, कुन देशबाट हेर्नुभएको छ, पक्कै पनि यो भिडियो यहाँलाई कस्तो लाग्यो, मैले यो शिक्षामूलक यहाँहरू सबै युट्युबर बन्नुहोस् र तपाईँहरू सबै युट्युबर बन्नुपर्छ भन्ने बारे मैले भिडियो बनाएँ र यहाँहरूलाई कस्तो लाग्यो, पक्कै पनि राम्रो नराम्रो कस्तो लाग्यो पक्कै पनि भिडियोको कमेन्ट बक्समा राखिदिनु होला। युट्युब सम्बन्धी आइपरेको समस्याहरू कमेन्ट बक्समा राखिदिनु हुन पनि म हार्दिक गर्दछु। म हरदम यहाँको कमेन्ट हेरेर युट्युब सम्बन्धी आइपरेको समस्याहरू समाधान गर्नतर्फ पनि मैले अग्रसर हुनेछु भन्दै यहाँको दिन सुखद रहोस्, यहाँहरू सफल युट्युबर बन्नुहोस्, सबै युट्युबर बन्नुहोस्, युट्युब सिक्नतिर लाग्नुहोस् र टिकटक फेसबुकलाई कम गरेर टिकटक फेसबुकमा भिडियो राख्नुहुन्छ भने त्यस्तो कपिराइट लाग्ने खालको अर्काको म्युजिकहरू राखेर नराख्नुहोस्। कुनै बेला त्यो बन्द गरिदिन्छ। यो टिकटक फेसबुकमा बसेको त्यो भिडियो सदाको लागि बस्दैन, कुनै त्यो स्पोन्सरले त्यसलाई स्ट्राइक दिएपछि बन्द हुन्छ। त्यसकारण यहाँको दिन सुखद रहोस्, सफल युट्युबर बन्नुहोस् र नेपालीहरूको सबैको उत्थान होस्, भाषा संस्कृतिको पहिचान होस् भन्दै यहाँलाई धन्यवाद।